नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवातमा भने हरेक वर्ष भाद्र शुक्ल पञ्चमीका दिन मनाइने सप्तऋषिको पूजा यो वर्ष कसरी मनाइयो, यसमा के विशेषता छ? काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकुमा रहेको ऋषेश्वर महादेवमा भक्तजनहरूको उल्लेख्य मात्रामा उपस्थित थियो र यो पर्वको विशेषता र यो वर्ष कसरी मनाइयो, कसरी सम्पन्न गरियो, यो प्रसङ्ग राख्नेछौँ।
प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमी तिथिमा सप्त ऋषिको पूजा गरी मनाइने ऋषि पञ्चमी पर्व यस वर्ष शनिबार मनाइयो। यो दिन बिहानै उठेर नारीहरू नजिकको नदी, खोला, ताल तलैया र पोखरीमा गई 365 दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने चलन छ। यो दिन अरुन्धती सहित सप्त ऋषिहरू अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ, जसलाई ऋषि पञ्चमीको पूजा लगाउने भनिन्छ। सप्त ऋषिको पूजा गर्ने पञ्चमी भएकोले नै यो दिनलाई ऋषि पञ्चमी भनिएको हो। विधि विधान सहित सप्त ऋषिको पूजा गरी कथा श्रवण गरे रजस्वलाका समयमा छाइछुई लगायत कुनै त्रुटि भएको भए पाप तथा दोषमुक्त हुने शास्त्रीय मत छ। यस पर्वले शरीर शुद्धिको महत्त्वलाई उजागर गरेको श्री ऋषेश्वर महादेव मन्दिरका मूल पुजारी रमेश प्रसाद लामिछाने बताउनुहुन्छ।
आज उहाँहरूले चाहिँ नि दर्शन गरेपछि घरमा गएर के गर्नु परेन, पूजाआजा गर्नु परेन, लाउनु परेन। उहाँहरूको चाहिँ नि एक वर्षको जस्तो दोष हुन्छ नि, रजस्वला हुने, हरेकको त्यो दोष हुने, त्यसको चाहिँ नि दोष मेटिनुको लागि सप्तऋषिको महादेवको मन्दिरमा आएर उहाँहरूले गर्नुभएको छ।
भविष्य पुराणमा उल्लेख ऋषि पूजनको प्रसङ्ग वैदिक कालबाट नै प्रचलनमा आएको मानिन्छ। वैदिक कालको मान्यता आज पर्यन्त श्रद्धालुहरूका लागि उत्तिकै आस्थावान छ। ऋषि पूजनसँगै यो पर्वले तीजको महत्त्वलाई समेत निरन्तरता दिइरहेको छ।
पहिला अब हामीलाई त केटाकेटीदेखि नै सिकाए, अब स्वामीको व्रत बस्नु, ऋषिको पूजा गर्नु, त्यस्तै त्यस्तै सिकाएको हाम्रो बा के अरे आमाहरूले।
होइन, ऋषिको लागि हो, सबैको लागि राम्रो हुन्छ। त्यस कारणले सबैजना व्रत बस्यो भने खुसी नै हुन्छन्, कोही बिखुसी हुँदैनन्। आज चाहिँ यहाँ शिवको मन्दिरमा आएर होइन, यहाँ दर्शन गर्न, ऋषिको मन्दिरमा आएर दर्शन गर्नाले सबैलाई राम्रो हुन्छ भन्ने त्यही छ चाहना।
आज ऋषिको मन्दिरमा अब ऋषिको मन्दिरमा आएर चाहिँ आज गर्नाले अब हामी महिलाहरूको चाहिँ वर्षभरिको पाप कटन हुन्छ भन्ने एउटा अब पहिलादेखि नै चलिआएको अब नियम होइन।
हामीले जाने नजानेको
रसोला भएको बेलामा चाहिँ अब यो को पाप कटानी हुन्छ अरे भनेर यताउता भने कि, अनि त्यहाँबाट त्यही भनेर हामीले अहिलेदेखि नै घरमा पूजा लाउने यताउता गर्ने, अब यतातिर चाहिँ खुसी छौँ क्या अहिलेसम्म चाहिँ भगवान् क्या सधैँ।
खुसी नै छौँ हामी एकदमसितले, छौँ हामी एकदम खुसी। पोहोर आउन पाइएन एकदम लकडाउनले गर्दाखेरि, अहिले वर्ष चाहिँ आइयो जे होस्।
आज हामी नि मेरो त पञ्चमी पनि थर्केको छ होइन, अस्ति हामी शिवको व्रत बस्यौँ। आज चाहिँ अब के अरे आज ऋषेश्वरीको के अरे महिनामा भएर छाछुत भएको चाहिँ पाप कट्योस् भनेर आजको लागि चाहिँ होइन, आज चाहिँ खालि महिलाको लागि हो कि, अस्ति चाहिँ बुढो श्रीमानको लागि होइन, आफ्नो लागि स्वास्थ्यको लागि सबैलाई राम्रो होस् भनेर बस्ने हो।
आज चाहिँ रिकेश्वरीको।
पापै पखालेर आएर अनि ऋषिको दर्शन गऱ्यो भने पापै पखालिन्छ अरे, सबै सिद्धिन्छ अरे पाप भनेर। अनिखेर त्यहाँबाट हामीले चाहिँ परम्परादेखि नै यही चलिआएको भएर
होइन, एक वर्षदेखि हामीले नि घर धन्दा गरेर बसेका हुन्छौँ, 2 दिन हामीलाई छुट्टी पनि गरे हो कि भगवान्कै पालादेखि होइन। अब 2 दिन हामीलाई रमाइलो गर्नु होइन, माइती मावली जानु, आफ्नो पाप गरेको धर्म हुन्छ भनेर यही सिकाएको पहिलेदेखि नै।
नुहाइ धुवाइ पूजापाठ पाप कटिन्छ भनेर।
ऋषि पञ्चमी पर्वकै अवसरमा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकुमा रहेको सप्तऋषि मन्दिर समेत भनेर चिनिने श्री ऋषेश्वर महादेव मन्दिरमा श्रद्धालुहरूको उल्लेख्य उपस्थिति रहेको थियो।
राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा बनेको यो मन्दिरको महत्त्वपूर्ण धार्मिक विशेषता रहेको छ। परापूर्व कालमा अरुन्धती सहित सप्त ऋषिहरूले यसै स्थानमा आई महादेवको ध्यान गरेका थिए। मन्दिरका मूल पुजारी रमेश प्रसाद लामिछानेका अनुसार ऋषिहरूको ध्यानबाट प्रसन्न भई महादेवले दर्शन दिनुभएको हुनाले यस स्थानमा अरुन्धती सहित सप्त ऋषि र शिवलिङ्ग प्रतिस्थापित छ।
सहित सप्तऋषिहरूले तपस्या गरेर उहाँहरूले चाहिँ तपस्या गर्नुभयो होइन, सप्तऋषिहरू आएर। अनि अरुन्धती माताले खोज्दै आउँदा सप्तऋषिहरू यहाँ चाहिँ तपस्या गरेर भेट्नुभयो। भनेपछि अरुन्धती माता अनि सप्तऋषिहरूले गर्दा महादेव प्रसन्न भएर वर मागा भन्दाखेरि उहाँले चाहिँ नि अरुन्धती माताले हामी चाहिँ नि नारी जाति उसमा पाप जानी नजानिकन हाम्रो पाप मोक्ष हुनको लागि जानी नजानी रजस्वला हुन्छ, त्यसको लागि चाहिँ नि हजुरको दर्शन गर्न पाएदेखि हामी त्यो दिनबाट मुक्त हुन्छ, मोक्ष हुन्छौँ हामी भनेर उहाँले भनेपछि शिवजीले वरदान दिनुभएको उत्पत्ति भएको ठाउँ हो।
मन्दिरमा शिवलिङ्ग र सप्त ऋषिका साथै गणेश, हनुमान, कुमार, लक्ष्मीनारायण, शीतलामाई, भीमसेन लगायतका देवी देवताका प्रतिमा प्रतिस्थापन गरिएका छन्। यस्तै यज्ञ कुण्डको पनि निर्माण गरिएको छ। यस वर्ष कोभिड-19 संक्रमणकै बीच यो पर्व मनाइएको छ। दोस्रो लहरको कोरोना संक्रमण वृद्धि भएसँगै स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञा बीच मन्दिर बन्द थियो। गएका 2 वर्ष पनि कोभिड-19 संक्रमणकै कारण मन्दिर बन्द गरिएको थियो। यस वर्ष भने हाल निषेधाज्ञा खुकुलो भएसँगै यसै पर्वलाई लक्षित गरी शनिबारबाटै मन्दिर खुल्ला गरिएको छ। पर्व मनाउँदा सम्भावित जोखिम नहोस् भनी सुरक्षा सतर्कता अपनाइएको महानगरको वडा नम्बर 12 की सदस्य नानीहेरा डङ्गोलले बताउनुभयो।
हामीले पहिला 2 वर्षसम्म हामी कोभिडले गर्दा हामीले यो पर्व मनाउनु पाएको छैन। यसपालि चाहिँ हामीले कोभिडलाई ध्यानमा राखेर सामाजिक दूरी अपनाएर अब सेनिटाइजर यो सबैले दिएर आउनेहरूलाई मास्क वितरण गरेर हामीले व्यवस्थित रूपले गरिरहेछौँ। पहिला जस्तै यो तरप टरप नगरिकन व्यवस्थित रूपले गर्दै आएको छौँ वडाबाट हामीले।
ऋषि पञ्चमीलाई लक्षित गरी मन्दिरमा लाग्ने मेलामा महानगरपालिका कार्यालयले स्वास्थ्य शिविर सञ्चालन गरेको थियो। त्यस्तै नेपाल प्रहरी मार्फत कमान्ड पोस्ट खडा गरी सुरक्षा प्रबन्ध मिलाइएको थियो। लायन्स क्लब लगायतका सामाजिक सेवामूलक संस्थाहरूले शिविर खडा गरी सेवामूलक कार्य गरेका थिए। सप्तऋषि मन्दिरको पूजा समापन पश्चात यस दिन उम्रेका अन्न, सामाको धान, कन्दमूल, कर्कला आदि एक छाक खाई व्रत बस्ने विधि छ। यस दिन स्नानमा प्रयोग गरिने गोबर, दतिउन लगायतका सामग्रीले धार्मिक आस्थासँगै वैज्ञानिक मान्यता तथा औषधीय गुण पनि बोकेका हुन्छन्। वैदिक सनातन धर्ममा ऋषिलाई ज्ञानको प्रतीक तथा मन्त्रद्रष्टा मानिन्छ। साथै मनुष्यहरू सप्त ऋषिकै कुलमा जन्म लिएका ठानी ऋषिको नाम अनुसार गोत्र निर्धारण गरिएको हुन्छ। भाद्र शुक्ल तृतीयाबाट सुरु भएको हिन्दू नारीहरूको प्रमुख चाड हरितालिका तीज भाद्र शुक्ल पञ्चमीमा सप्त ऋषिको पूजासँगै समाप्त हुन्छ।
दर्शकवृन्द, 2072 सालमा गएको विनाशकारी भूकम्पले पूर्ण रूपमा क्षतिग्रस्त बनाएको काठमाडौँको पहिचान बोकेको काष्ठमण्डप यतिखेर पुनर्निर्माणको करिब करिब अन्तिम चरणमा पुगेको छ। यसै क्रममा काष्ठमण्डपको गजुरको प्राण प्रतिष्ठा राख्ने काम सम्पन्न भएको छ। यो प्रसङ्ग अबको पालोमा।
ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदा काष्ठमण्डपको गजुरमा प्राण प्रतिस्थापना गरिएको छ। बुधबार प्रदेश नम्बर 3 का सांसद एवं काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश शाक्य र गुर्जु यज्ञमानपति बज्राचार्यले तान्त्रिक विधि अनुसार 36 वीर विजेश्वर पूजा सम्पन्न गरे पश्चात संयुक्त रूपमा गजुरमा प्राण प्रतिस्थापना गर्नुभएको हो।
काष्ठमण्डप बौद्ध धर्म र विभिन्न तान्त्रिक विधि अनुसार निर्माण भएकाले यसको गजुरमा प्राण प्रतिस्थापना गर्नको लागि वज्रयानी धर्म अनुसार नै पूजा गरिएको हो। वज्रयान धर्म अनुसार 36वटा देवताहरूको प्रतिनिधिको रूपमा 36 जना गुर्जुहरू राखी तान्त्रिक विधि अनुसार पूजा सम्पन्न गरिएको हो। काष्ठमण्डपको चारवटा कुनामा काय, वाक, चित्त, काकास्या र उलास्या नामका 8-8 जना गुर्जुहरूलाई देवताहरूको प्रतिनिधिको रूपमा राखी मण्डपको मुख्य चारवटा खम्बामा लोचनी, मनकी, पद्मिनी र तारा नामका देवताहरूको प्रतिनिधिहरू राखी वीर विजेश्वर पूजा सम्पन्न गरिएको थियो। पूजाको मुख्य देवता मैत्री र शून्यताका प्रतिनिधिको रूपमा मुख्य गुर्जु यज्ञमानपति वज्राचार्य रहनु भएको थियो। तान्त्रिक विधि अनुसार पूजा गर्ने क्रममा 36 जना गुर्जुहरूले चरिया नृत्य पनि गर्नुभएको थियो। तान्त्रिक विधि अनुसार निर्माण भएको काष्ठमण्डपमा विभिन्न देवताहरूको वास रहेको मान्यता अनुसार पुनर्निर्माणका क्रममा तान्त्रिक विधि अनुसार नै पूजा गरी मण्डपको गजुरमा प्राण प्रतिस्थापना गरिएको हो।
हामीले काष्ठमण्डप बनाउनेखेरका यो बौद्ध धर्म फिलोसफीले बनाएको मन्दिर हो। त्यस कारण बौद्ध फिलोसफी अनुसार पूजा गर्नुपर्ने मध्ये पूजामध्ये यो काय चक्र, चित्त चक्र, काय वाक्य चक्र, चार चक्रको होइन एउटा पूजामा विधिको आज अन्तिम हो होइन। त्यो गजुरसँग सम्बन्धित छ। आज हामी गजुर करिब अन्तिम पूजाको रूपमा लिएका छौँ।
2072 सालको विनाशकारी भूकम्पले ध्वस्त बनाएको काष्ठमण्डप पुनर्निर्माणको अन्तिम चरणमा पुगिसकेको छ। पुनर्निर्माण गर्ने क्रममा काष्ठमण्डपमा झिङ्गटीको छानो लगाउने काम पनि सुरु गरिएको छ। काष्ठमण्डप पुनर्निर्माणको काम केही महिनामा सम्पन्न हुने काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश शाक्यले जानकारी दिनुभएको छ।
हामी आजको स्थिति आउँदाखेरि तपाईँले देख्नुभयो झिङ्गा पनि छानाइरहेछ होइन। त्यो भनेको करिब अन्तिम अन्तिम चरणको काम हो होइन। करिब हामी अब अन्तिम अन्तिम चरण पुगिसक्यो। अब चाँडैभन्दा चाँडै हामी यसको पूर्णता दिनमा लागिरहेका छौँ। केही महिनामा हामी अब सम्पन्न गर्छौँ, किनभने यो नीति थाहा कार्यक्रममा हामी 3 वर्ष दिएका थिए होइन। 3 वर्षको अन्तरालमा हामी बसिरहेका छौँ, किन बिचमा दुईपल्ट लकडाउन हुँदाखेरि हामीले जुन रूपमा सम्पन्न 3 वर्ष काम बन्द भयो, विभिन्न माल सामान आउनुपर्ने काठहरू आउन सकेन, त्यस कारण केही टाइम लाग्यो। त्यस कारण अब हामी मेबी केही महिनाभित्रै हामी यो काम सम्पन्न हुँदै गइरहन्छ होइन। त्यस कारण अब केही महिनाभित्रै हामी उद्घाटन पनि गर्छौँ।
काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश शाक्यका अनुसार हालसम्म काष्ठमण्डप पुनर्निर्माणका लागि 11 करोड 50 लाख रुपैयाँ खर्च भइसकेको छ। काठमाडौँ महानगरपालिकाको अनुदान सहायतामा निर्माण भइरहेको काष्ठमण्डप पुनर्निर्माण सम्पन्न भए पश्चात उद्घाटन गर्ने काठमाडौँ महानगरपालिकाको अनुदान सहायतामा निर्माण भइरहेको काष्ठमण्डप पुनर्निर्माण सम्पन्न भए पश्चात उद्घाटन गर्ने योजना रहेको उहाँको भनाइ थियो।
अहिलेसम्म काम गरिरहँदा हामीले काठमाडौँ महानगरपालिकाको मेयर साहेबबाट हामीले 11 करोड 11.5 करोड हामीले दिइसकेको अवस्था छ होइन। त्यही पैसा फेरि फेरि भएर अहिले हामी काम गरेका छौँ होइन। अझ पनि हामीसँग केही पैसा बाँकी छ होइन। 11.5 करोड, 11 करोड जति अहिले खर्च भएको अवस्था छ, अझ पनि 50 लाख हुन बाँकी छ। हो, त्यही भित्र हामी काम गरिरहेका छौँ। हाम्रो विचारमा 12 करोडमा सकिन्छ जस्तो हामीलाई लाग्छ।
बसन्तपुर स्थित मरु गणेशसँगै रहेको काष्ठमण्डप ईसापूर्व 987 देखि 990 को बीचमा राजा गुणकामदेवले एउटै रुखको काठबाट निर्माण गर्न लगाएका हुन् भन्ने किंवदन्तीहरूमा उल्लेख गरिएको पाइन्छ। काष्ठमण्डपको निर्माण कार्य वास्तुकलाको दृष्टिकोणले मात्र नभई काठमाडौँ र नेपालकै इतिहासलाई नयाँ मोड दिएको भन्ने भनाइ छ। यसको नामबाट नै काठमाडौँको नाम रहन गएको भन्ने पनि आम बुझाइ छ। त्यस्तै मुलुकमा हालसम्म बनेका धर्मशाला र सत्तलहरूमध्ये काष्ठमण्डप सबैभन्दा भव्य र विशाल सत्तल हो। त्यसैले पनि यसका कला र मौलिकतालाई अबका दिनमा लोप हुन नदिनको लागि पुरानै स्वरूपमा काष्ठमण्डपको पुनर्निर्माण भइरहेको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।